विशेष सतर्कता। तपाईले जहिले पनि घडेरी किन्दा एउटा कुरामा ख्याल गर्नुस्, के भने त्यो घडेरी पछि पुरिएको हो वा पहिलादेखि नै राम्रो जमिन हो। भर्खरै हेटौँडामा घटेको एउटा ताजा घटनाले यसलाई सचेत गराइदिएको छ कि बाटोमा गुडिरहेको गाडी एक्कासी भासिएर बेपत्ता हुन्छ र खोजेर भेट्दै भेटिँदैन। त्यस्तो अवस्थासम्म हुनु भनेको के हो भन्दा दलदलको माथि पुरिएको बाटो छ जहाँ गाडी फस्यो र दलदलमा हटायो। यसले गर्दाखेरि अहिले पछिल्लो समयमा के भइरहेको छ भने अधिकांश घडेरीहरू धाप र पुरिनी त्यो हिलो त्यस्तो किसिमको माटै माटो भएको धापमा माथिबाट चाहिँ ग्राभल हालेर घडेरीहरू बनाइएका छन्। तल त त्यो चाहिँ दलदले नै हुन्छ। त्यसले गर्दा सिङ्गो घर बनाइन्छ, माथि साह्रो जमिन छ, तर कुनै पनि बेला तलको जमिन गलेर तपाईँको सिङ्गो घरै त्यसै गरी हराउन सक्छ। त्यसैले घडेरी किन्नुभन्दा अगाडि त्यो जमिन तपाईँले धेरै समयदेखि बुझेको जानेको वा तपाईँको विश्वासिलो मान्छे पूर्ण विश्वास छ भने उसले देखेको अनुभव गरेको धेरै वर्षदेखिको पुरानो जमिनमा घर बनाउनुहोस् है। होइन भने सिङ्गो घर त्यसै गरी भासिने सम्भावना धेरै छ। पछिल्लो समयमा जग्गा प्लटिङको क्रममा यस्ता घटनाहरू प्रशस्तै भए, जसले गर्दा यो समस्या भोलि काहीँ पनि उब्जिन सक्छ। गाडी होइन, सिङ्गो घर नै त्यसै गरी भासियो भने नराम्रो हुन सक्छ, धनजनको ठुलो क्षति समेत हुन सक्छ। धन्यवाद।